The times of सिक्किमको भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन पाउनको लागि बेल आइकन दबाउनुहोस्।
हेलो, आज आइपिएलको अक्सनमा धेरै गर्मागर्मी भएको छ अनि सबैजना त्यसमा बिजी थिए बिहानदेखि। भारतका तीनजना प्लेयरहरू रातोरात करोडपति भए by getting selected in the IPL teams, and त्यही क्रममा नेपालको पनि पहिलो प्लेयर, पहिलोपल्ट नेपालका कुनै प्लेयर आइपिएल टिममा सेलेक्ट भएका छन्। उहाँको बारेमा भनौँ भने उहाँको नाम सन्दीप लामिछाने हो अनि उहाँ 17 वर्षीय खेलाडी हुन्, जो नेपालको नेसनल क्रिकेट टिममा पनि खेल्नुहुन्छ। उहाँ वर्ल्ड क्रिकेट सिनारियोमा तब पुग्नुभयो जब अन्डर 17 वर्ल्ड कपमा उहाँले आयरल्यान्डको विरुद्ध एउटा ह्याट्रिक लिएका थिए अनि त्यही ह्याट्रिकले उहाँलाई विश्वभरिमा प्रख्यात बनाइदिए। 2016मा नै उहाँ World T20 Cricket Blitz Tournament हङकङमा जो भएको थियो, त्यो टुर्नामेन्टमा उहाँ माइकल क्लार्क, अस्ट्रेलियाका पूर्व कप्तान माइकल क्लार्कका टिममा खेलेका थिए अनि त्यही टिममा खेल्ने गर्दाले उहाँलाई अस्ट्रेलियामा गएर माइकल क्लार्क क्रिकेट एकाडेमीमा प्रशिक्षण लिन पनि फाइदा पायो। आज उहाँलाई दिल्ली डेयरडेभिल्सको टिमले, दिल्ली डेयरडेभिल्सको दलले 20 लाखको मूल्यमा लिएका छन् आफ्नो टिममा खेल्नका निम्ति। आइपिएल विश्वको सबैभन्दा एक्सपेन्सिभ टुर्नामेन्ट हो, expensive cricket tournament. It's one of the biggest cricket tournaments in the world, and getting selected to such a tournament is quite be selected in the IPL tournament. खबरहरूको निम्ति तपाईँले हाम्रो भिडियो फेसबुकमा हेर्नुहुँदैछ भने हाम्रो page The Times of Sikkim like गर्नुहोस् अनि यदि युट्युबमा हेर्नुहुँदैछ भने युट्युब च्यानल the times of सिक्किमलाई subscribe गर्नुहोस् अनि बेल आइकन दबाउनुहोस् for the further notifications on your phone.